अब जब देश खाल्डोमै जाने निश्चित भइसकेपछि सरकारमा बस्ने पक्षले पनि त्यसरी त्यसलाई सहिलेसित जान दिनुहुन्छ जस्तो भने मलाई लाग्दैन।
तर एमालेमा पनि एक खाले प्रधानमन्त्रीले राजीनामा गर्दा ठिक, किन तपाईँको साख किन बिगार्नुहुन्छ, अन्ततोगत्वा संसदीय व्यवस्थामा त्यहाँ अल्पमत परेपछि भोलि छोड्नै पर्छ भन्ने दृष्टिकोण पनि त्यो एमाले भित्र पनि छ भनेर आम सञ्चार माध्यममा आएको कुरा मैले बताइरहेको।
अब त्यस्तो नभएसम्म यस्तो कदमै चाल्दैन। अंग्रेजहरूले नेपालमा हमला गर्नुभन्दा पहिले दरबारमा पनि अंग्रेजमुखी मानिसहरू भएकै हुन्, उनीहरूले नै सम्झौता गराउन प्रेरित गरेको हो। अनि संसारमा जहाँ पनि त्यस्तो, चीनमा 1840 को यो अफिम युद्धपछि सन्धि सम्झौता गर्दाखेरि क्यान्टनको गभर्नरलाई नै बदलेको हो, दलाल गभर्नमेन्ट पठाएपछि त्यो देशै गयो। त्यसकारण कुनै एउटा आक्रामक देशले कुनै देशलाई आक्रमण गर्दा भित्री कुरा नमिलेसम्म, भित्री कुरा नबताउने विश्वासघातीहरू नभएसम्म त्यस्तो कदमै चाल्दैन। त्यसकारण हाम्रा राजनीतिक पार्टीहरूमा एउटा ठुलो समस्या भनेको यही हो। मैले एउटा किताब मैले दिएको होला गुप्त दस्तावेज भने, दोस्रो विश्वयुद्ध जित्न सक्ने सोभियत सङ्घको कम्युनिस्ट पार्टीमा पनि विदेशी गुप्तचर विभागका एजेन्टहरू थिए भन्ने कुरा त्यसमा प्रष्टसित लेखेको छ।
भनेपछि हाम्रो देशमा पनि हरेक पार्टीमा त्यो छद्मवेशीहरू छन्, हरेक दलमा।
हाम्रो देशमा त्यो पनि खुला सिमानामा, खुला सिमाना छ। त्यसकारण सिमाना नियमित गर्नु पर्यो भनेको को कहाँ गयो के भयो भन्ने कुरा त्यहाँ राम्रोसँग लेख्नुपर्छ। त्यो कुन चाहिँ विदेशी गुप्तचर हो हाम्रो देश हो, को कहाँ हो के हो, त्यो सबै कुरो नभएको खण्डमा हामीले राख्न सकेनौँ भने हाम्रो देश कमजोर हुन्छ। हामी सबै नेपाली जनताले, त्यो नेपाली कङ्ग्रेसका जनता होस्, उनलाई मत दिने होस्, या ये माओवादीलाई बुझेर नबुझी त्यसमा लागेका जनता हुन्, या मधेसवादी पार्टीहरूलाई समर्थन गर्ने जनता, या हाम्रै पार्टीलाई समर्थन गर्ने जनताले पनि यी सबै कुराहरूलाई सचेत भएर सोच्यौँ भने मलाई लाग्छ देश दुर्घटनामा पर्दैन।
यसो सरसर्ती हेर्दा हामी झन्झन झन् समस्यातर्फ उन्मुख भइरहेका छौँ। त्यो नेतृत्वको जुन खाले क्षमताहरू देखिएको छ, अक्षमता भनौँ जुन देखा परेको छ, त्यो हेर्दाखेरि हामी झन्झन समस्यामा फस्दैछौँ। यसको अर्थ
अब समाज त सरलताबाटै जटिलतातिर जाने हो है। हिजो हामीले ठुलो वर्णमाला पढेपछि नै पुग्थ्यो, 4 पास भएपछि त्यो ठुलो मान्छे हुन्छ। अब त झन्झन झन्झै विकास त हुँदै गयो, त्यसकारण जटिलता पनि बढ्दै जान्छ। साथसाथै नयाँ पुस्ताले पनि देशलाई झन् जोगाउँदै पनि जान्छ। हिजोका कमी कमजोरी गल्तीहरूलाई फाल्दै जाने र त्यसलाई परिमार्जन जाने गर्दै जाने भविष्य पनि उज्जवल छ।
तपाईँ देख्नुहुन्छ त्यस्तो नयाँ पुस्ता राजनीतिमा आकर्षित भएको मानिसहरू भन्छन् विकर्षण पैदा भयो, नयाँ पुस्ता त्यो पढे लेखेका मानिसहरू राजनीतिमा आउने सम्भावना कम छ, त्यसले गर्दा बडा कमजोर मानिसहरूको उपस्थिति मात्रै राजनीतिमा हुने भयो, त्यसकारण यो समस्या हो भनेर भन्छन्।
अब जहाँ अपराध हुन्छ, जहाँ धेरै नराम्रो कुराहरू हुन्छ, बुद्ध जस्तो दार्शनिक पनि त आउँछन्। बुद्धले के भन्नुभयो? चोरी नगर्नु, हिंसा नगर्नु, लोभ नगर्नु, अर्काको परिवारमाथि आँखा नगाड्नु भन्यो। किन त्यस्तो भन्यो? त्यसले धेरै चोरी हुन्थ्यो, धेरै हिंसा हुन्थ्यो, धेरै किसिमको अपराधहरू हुन्थ्यो, नराम्रा कामहरू धेरै हुन्थ्यो। हाम्रो देशमा पनि अहिले त्यस्ता धेरै अपराधी राजनीतिक कार्यकर्ताहरू छन् जो आफ्नो देशको भन्दा विदेशको हित गर्ने। त्यसो भएको हुनाले अब एउटा नयाँ पुस्ता जाग्नेछ जसले विदेशको होइन आफ्नो देशको हित गर्ने, त्यस्ता मानिसहरू जाग्नेछन्, नयाँ पुस्ता तयार हुनेछ।
त्यो आश गरौँ होइन।
आवश्यकता अनुसारै आउने त हो।
तर अब यो संविधान छ नि, 2072 मा जुन संविधान जारी भयो, यो संविधान र हाम्रो सिस्टम प्राप्त भएको प्रणाली, यसको भविष्य, यो वर्तमान हेर्दा चाहिँ त्यो भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
अब संसारका संविधानहरूमा, अब हिन्दुस्तानकै संविधानमा पनि धेरै छलफल, लडाइँ झगडा सबै भयो, संशोधन पनि हुँदै गयो। अमेरिकाको संविधान सबभन्दा स्थिर संविधान हो, त्यसमा पनि धेरै परिवर्तन भयो भने नेपालको यो संविधानमा पनि त्यस्तो परिवर्तन हुनेछ। तर यो संविधानै अन्तिम होला भने पनि हामी कल्पना नगरौँ, किनभने फ्रान्सेली क्रान्तिको बेलामा 10 वर्षमा 4वटा संविधान बन्यो। एउटा एउटा क्रान्ति हुन्छ, एउटा एउटा संविधान बन्छ। अब हामीले के पिर नगरौँ भने यो संविधान खत्तम भएको खण्डमा योभन्दा खराब संविधान आउँछ भन्ने कुरा किन कल्पना, योभन्दा राम्रो संविधान आउँछ भन्ने कुरो पनि त हामीले कल्पना गर्न सक्छौँ। त्यो संविधानमा उत्पादनका सबै साधनहरू सामाजिकरण होला, समाजवाद आउला भन्ने पनि त आउन सक्ला। यो त जनतामा हामीले विश्वास गर्नुपर्ने भयो। हिन्दुस्तानको अहिलेको संविधानमा पनि फ्रान्सेली क्रान्तिको पनि देशमा धेरै ठुलो इम्प्याक्ट छ, रुसको संविधानको पनि इम्प्याक्ट छ त्यसमा निश्चय पनि। तर त्यो साइलेन्ट फ्युचरमा राखेको छ है, त्यो देखाउने जस्तो मात्रै भएको, तर इच्छा त त्यो पनि त हो, भारतीय जनताले त्यो पनि त देखाएको छ। त्यसकारण यो अहिलेको संविधानमा राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्। राम्रा कुराहरूमा हुनुपर्छ, तर हामीले राख्न खोजेको र सबै जनतालाई र रोजगारीको ग्यारेन्टी शब्द चाहिँ राख्नुपर्ने संविधानमा, त्यो चाहिँ पास गर्ने विद्यार्थी काम पाएन भने ऊ अदालतमा जान्छ, मलाई काम दिएन हाम्रो सिडिओले, जबकि संविधानको यति धाराभित्र यो छ भनेपछि यसलाई काम दिनु होइन भने भत्ता दिनु भनेर अदालतले त्यसलाई आदेश दिन्छ। त्यसकारण त्यो नराखेको हो। हामी ठेक्न सक्दैनौँ भन्ने हो नेताहरूको कुरा। हामी ठेक्न सक्छौँ। काम गर्नलाई यो भ्रष्टाचार एक वर्षको जति भ्रष्टाचार हुन्छ खरबौँ रुपियाँको, त्यो भ्रष्टाचारलाई नियन्त्रण हामीले गर्यौँ भने त्यो पैसा मात्रै दियौँ भने जनतालाई रोजगार दिन सकिन्छ हरेक साल भनेर हामी भन्छौँ। अब जनताभन्दा ठुला सम्झने आफूलाई तल्लो वर्गको हितमा नसोच्ने हाम्रा राजनीतिक पार्टीहरू र नेताहरूको कारणले गर्दाखेरि त्यो संविधानमा रहन सकेन। यही कारणले पनि संविधानमा परिमार्जनको आवश्यकता छ।
मैले सीको, चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई जोडेर केही विषय उठाउन चाहे है। कतिपय मानिसको बुझाइमा यो जो समीकरणमा जुन परिवर्तन आउन चाहेको छ, जुन प्रयत्न भएको छ, सी जिनपिङको सम्भावित नेपाल भ्रमण ब्रिक्स सम्मेलन अघि या पछि नेपाल भ्रमण हुने सम्भावना थियो। प्रधानमन्त्री केपी ओलीले चीनसँग जुन खाले सन्धि सम्झौता गर्नुभयो त्यसलाई कार्यान्वयनमा थप अरू अगाडि बढाउने प्रक्रिया अन्तर्गत त्यसलाई काहीँ न काहीँ इन्भेस्टमेन्ट गर्ने अथवा सीको भ्रमण रोक्ने उद्देश्य प्रेरित पनि हो भनेर एक खाले मानिस यसरी पनि विश्लेषण गरिरहेछन्। तपाईँको बुझाइ यस सवाल उप, यदि यो समीकरणमा परिवर्तन आयो भने सीको सम्भावित नेपाल भ्रमण र चीनसँग भएका सन्धि र सम्झौताको कार्यान्वयन र थप अगाडि आगामी दिनमा बढ्ने अवस्था कस्तो ढङ्गले अघि बढ्ला, यो बारेमा अलिकति बताइदिनुहोस् त।
यदि यो समीकरण बदल्यो भने र सी जिनपिङको भ्रमण सायद नहोला, चीनसितको हुन सक्ने र गर्नुपर्ने सन्धि सम्झौता नहोला, त्यो यहाँको सरकारले गरेन, हिन्दुस्तानको इच्छा त्यो हो। हिन्दुस्तानको विषयमा अहिले नेपालमा नयाँ एउटा किताब प्रकाशित भएको छ, चीनको सपना भन्ने। त्यो चीनको सपना भन्ने त्यो जुन किताब छ त्यो सबै लेखकहरू, विभिन्न देशका लेखकहरू, राजदूतहरू र नेताहरूकै, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूको, नेताहरूको सङ्कलन हो। त्यो किताब हेर्दा अचम्म लाग्छ कि चीन र भारतको सम्बन्धमा दुईजना मोदीजी र भारतको सी जिनपिङ त दाजुभाइ जस्तै मिलेर काम गरेको देखा पर्छ त्यसले है। भारतले आफ्नो स्वार्थ हेर्नु स्वाभाविक हो, चीन र भारत मिलेर आफ्नो विकास गर्ने होला, त्यसमा अन्तर्राष्ट्रिय इम्प्याक्ट के के होला। तर एउटा कुरा सत्यता के हो भने भारत नेपालले त्यस्तो किसिमको विकास गर्न दिन चाहँदैन। यो कुरालाई बुझेर हाम्रा शासनमा आउन चाहने पार्टीहरूले यो कुरा मनमा राखेर काम गर्यो भने उचित होला। त्यो भनेको हाम्रो देशको आर्थिक उन्नति हामीले हेर्ने हो, हिन्दुस्तानले आफ्नो स्वार्थ हेर्ने हो। हामी आफ्नो स्वार्थ हेरौँ र हामीले जहाँबाट सस्तो सामान पाउँछ, राम्रो सामान पाउँछ, त्यहाँबाट किन्ने भयो हामीले, त्यो जहाँको भए पनि हुन्छ। त यदि सामान राम्रो छैन, डेट एक्सपायर छ, नराम्रो छ, त्यसले महँगो छ भने हामी नकिन्ने हो। त्यो सरल कुरालाई नबुझ्ने नेताहरूले कुनै फलाना कम्पनीकै चाहिन्छ भनेर भन्यो भने त्यो कम्पनीको एजेन्ट भनेर हामीले बुझ्नुपर्छ। प्रष्ट भाषामा मोटर किनेको थियौँ, एक दुई वर्ष मात्रै भयो, 10 चोटि उसलाई मर्मत गर्छ, त्यो भारतीय कम्पनीको मोटर हो। र यहाँ बरोबर के हुन्छ, यति वर्षपछिको यो मोटरलाई फाल्ने भनेर सदनमा आउँछ। हामीले भन्यो विदेशको नयाँ मोटर ल्याउने, भारतको नयाँ मोटर ल्याउने, कमजोर मोटर ल्याउने यो उद्देश्य हो, यो देशको अहितमा छ भनेर हामीले अर्थमन्त्रीलाई जहिले पनि हामीले आलोचना गरेका हुन्छौँ। त्यसकारण हाम्रा अर्थमन्त्रीजीहरू र हाम्रो सरकार र सरकारमा बस्ने तत्त्वहरू विदेशी पुँजीको एजेन्टहरूबाट सतर्क हुनुपर्छ। यो अब बन्ने सरकार यदि नयाँ समीकरणबाट आउने सरकारले पनि यसलाई ध्यान दिनुपर्छ भन्छु। होइन भने यो सरकारले पनि यही मेरो सन्देश हो।
त्यो त जानाजान कमिसन प्राप्त हुन्छ, त्यो त जाना जानै गरिहाल्छन्, किनभने नेपालको राजनीतिमा पकड जमाउनुको त धेरैले आयसँग जोडेर नै काम गरेको घटनाक्रमहरूले पुष्टि भइसकेका छ।
त्यो भन्ने कुरा देश र जनताको हितमा होइन, उनीहरू देश र जनताको हितमा होइन कि विदेशी एकाधिकार पुँजीको सेवा गर्दैछन् भन्ने कुरा हो। जनताले अब बिस्तारै त्यस्ता मान्छेलाई चिन्दै र बुझ्दै जानुपर्ने हो, त्यस्ता पार्टीहरूलाई पनि चिन्दै र बुझ्दै जानुपर्ने हो भन्ने म जनतालाई आग्रह गर्न चाहन्छु।
म कार्यक्रमको अन्तिममा आएँ कि यो समीकरण, नयाँ समीकरणको जुन प्रयत्न भइरहेछ नि, त्यो समीकरणले नयाँ सरकार जुन बनाउँछ अनि त्यस्तो सरकारलाई चाहिँ के हामी एउटा प्रक्सी सरकार भन्दा भन्ने त त्यस्तो अवस्थामा, किनभने तर उनीहरूलाई बोल्ने आधार त छ नि, जनताले सबभन्दा ठुलो पार्टी बनाएको नेपाली काङ्ग्रेस, तेस्रो पार्टीको रूपमा रहेको माओवादी केन्द्र, कुनै न कुनै रूपमा जनताबाट निर्वाचित रहेका मधेस केन्द्रित दलहरू, हामी कसरी प्रक्सी हुन्छौँ, हामी जनताको विश्वासमा रहेको भन्ने आधार त फेरि उनीहरूको रहने भयो, के भन्ने त्यसलाई?
संसारको कुनै पनि दलाल सरकारले हामी दलाल हो भन्ने भन्दैनौँ। पहिलो कुरा, असमान सन्धिलाई असमान सन्धि भनेर सही गर्दैन, समान देशहरूको बीचको सन्धि भनेर गर्छ। त्यो मुखले भनेर हुँदैन, व्यवहारले त्यो साबित हुन्छ, जनताले बुझ्दै आउँछ। अब सानो केटाकेटीले हात्ती देख्यो, यो के आयो के आयो भन्छ त्यसले, किनभने हात्ती भने मलाई थाहा छैन। बुझिसकेपछि त्यसले गोरु हो भनेपछि मान्दैन, यो त हात्ती हो, इलेफेन्ट हो मम्मी भनिहाल्छ नि। त्यसकारण यो अहिलेको सरकारले जसोसुकै आफूलाई विदेशबाट चलाइएको सरकार, विदेशबाट भनिएको सरकार होइन भनेर भने तापनि जनताले उसको गतिविधिले भनिहाल्छ। उदाहरणको निम्ति संसदमा कस्तोसम्म कुरा आयो भने हरेक राजनीतिक पार्टीले आफ्नो देशको पक्षमा बोल्छ। भारतको गाडीहरू नेपालमा आउँदा कर लगाउनु हुन्न, नेपाल जस्तै समान गर्नुपर्छ भनेर सदनमा आयो यो कुरा
त्यो विषय पनि उठ्न थाल्यो।
आयो। हामीले भन्यौँ नेपाली पार्टीहरूले नेपालको ट्रक व्यवसायीहरूको गाडीहरूको पक्षमा बोल्ने भयो, हिन्दुस्तानको गाडीहरूको पक्षमा बोल्ने त उसको राजदूतावास छ, राजदूतले बोल्छ। त्यसकारण हामी नेपाली राजनीतिक कार्यकर्ता विषयलाई बुझ्नु पर्यो भन्ने कुरा उठ्यो नि। अब यो सम्भावित त के भन्नु, सम्भावना नभएको पनि हुनसक्छ, जहिलेसम्म निर्णय हुँदैन।
सम्भावना तपाईँ देख्नुहुन्न, नयाँ सरकार बन्ने सम्भावना देख्नुहुन्न।
म अहिले पनि देख्दिनँ है। त्यसो भएको हुनाले हरेकले जुनसुकै पार्टीको नाउँ होस्, हरेकले इमान्दारीपूर्वक आफ्नो देश र जनताको हितमा काम गरौँ, त्यसैमा हामी सबैको कल्याण छ। तर देशद्रोहीहरूलाई कसैले पनि माया गर्दैन, देश बिगार्नलाई माया गर्छ, देश बिगार्नलाई माया गर्दैन। त्यो सिक्किमको एकजना लेन्डुप डोर्जेलाई पछि उसले भनिहाल्यो नि, सिक्किम नलिएसम्म भारतले हामीलाई ज्वाइँ जस्तो मान्ने, त्यो लिइसकेपछि म छोडेन, म त यसरी जिउँदैछु, कुकुरको जीवन बितायो।
अब ठ्याक्कै इन सर्टमा मात्रै बताइदिनुहोस्, केपी ओली अड्न सक्नु होला त? म यति मात्रै मैले यहाँबाट जवाब चाहेँ, अड्न सक्नु होला, नअडे के होला त? अनि नअडेदेखि?
म त भन्छु उहाँले अड्नु होला, अड्नु भएसम्म म उहाँको समर्थन गर्छु, म पार्टीलाई त्यही भन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छेँ, अध्यक्ष नेमकिपा। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।